सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार गर्न चाहन्छु। म दीपक पौडेलको तर्फबाट आज पनि मैले फरक विषय लिएर आएको छु। फरक विषय भन्ने बित्तिकै चितवनको माहौल तपाईँलाई थाहा नै छ। चितवनको माहौलमा आज रवि लामिछानेको अन्तिम दिन सिद्धिन पर्ने दिन हो, तर पनि जिल्ला अदालतले फेरि 5 दिनको म्याद थप गरेको छ। रवि लामिछानेलाई 5 दिनको म्याद थप गरेर फेरि चितवन जिल्ला प्रहरी कार्यालयको हिरासतमा राख्ने निर्णय गरेको छ। यो निर्णय सम्पूर्ण आम नेपालीहरूप्रति सुई जुन चाहिँ भावले हेरेका थिए त्यो भएन भन्ने कुरा सम्पूर्ण भएको छ। सम्पूर्ण दर्शकवृन्दहरू, म भन्न चाहन्छु, जुन हिसाबले चितवन जिल्ला अदालतले 5 दिनको म्याद थप गरेको छ, त्यो हिसाबले चितवनमा फेरि पनि आगो बल्ने, फेरि पनि नारा घन्कने देखिएको छ। सम्पूर्ण चितवनवासी, सम्पूर्ण चितवनका सम्पूर्ण दर्शकहरू रवि लामिछानेलाई फुलमाला, रवि लामिछाने निस्किन्छ, आज रिहाई हुन्छन् भन्ने हिसाबले आउनुभएको थियो। त्यस्तो भएन। हामीले पनि सिर्फ 1 सेकेन्ड 2 सेकेन्डभन्दा बढी उहाँलाई भिडियो खिच्न सकेनौँ। दर्शकवृन्द, मैले हजुरलाई जनाउन चाहन्छु, भ्रष्टाचार अभियानमा जुटेका सम्पूर्ण आम व्यक्तित्वहरूले यो भिडियो सक्दो सेयर गर्न नबिर्सिनुहोस् र रवि लामिछानेलाई 5 दिनको म्याद थप गरेको छ। 5 दिनमा फेरि रवि लामिछानेलाई प्रहरी कस्टडीमा राखेर छानबिन प्रक्रिया अझै अगाडि बढाउने भन्ने कुरा चितवन जिल्ला अदालतले गरेको छ। त्यही विषयलाई लिएर म आएको छु। यो भिड तपाईँले देख्न सक्नुहुन्छ, यो भिड थामिसक्नु भिड छैन। आज पनि हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गऱ्यौँ, तर खासै रवि लामिछाने आज बाहिर निस्किन्छन्, हामी उहीँसँग इन्टरभ्यू गर्ने भनेर जुन आशाको साथ हामी अगाडि बढेको थियो, त्यो आशा भने हामीले पाइएन। र साथसाथमा सम्पूर्ण मिडियाहरू यतिखेर चितवनमा छन्, सम्पूर्ण मिडियाहरूको नजर चितवनमा छ। के हो त, के हुँदैछ भन्ने कुरा सम्पूर्णको कुराकाहरू अहिले चितवनमा देख्छु मैले। जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ, हजुरहरू पनि जोडिनु भएको छ। साथसाथमा मैले यही विषयलाई लिएर हजुरसँग उपस्थित भएको यो दृश्य देख्नुहुन्छ। यो मास्क आज पनि हजारौँको तालाबमा चितवनमा देख्न, यो भिड देख्न सक्नुहुनेछ जिल्ला अदालत बाहिर। तर पनि हामीले छोटो क्लिप, तपाईँले रवि लामिछानेको लागि छोटो क्लिप लिएर आएको छौँ। सिर्फ 2-3 सेकेन्डको भन्दा बढी छैन, तर पनि मैले स्लोमा गरेर त्यो भिडियो हजुरलाई देखाउने छु। र सम्पूर्णलाई यो भिडियो सक्दो सेयर गर्नु, मेरो युट्युब च्यानललाई भने सब्सक्राइब गर्न भने नबिर्सिनुहोस्।
के अरे उसको नाम
ल अहिले ल अहिले अहिले ऊ
असुविधा हुने त्यही हो है, असुविधा हुने त्यही हो। अब रवि आउँदैछ, रवि सोल्टीहरू
रविजी पानी खानु
पानी खाने रवि होइन?
हो गयो उता गयो।
किनकि उहाँहरू सम्मानको लागि योग्य हुनुहुँदैन। नेपालको प्रहरीले आज जुन गतिविधि देखाएको छ, जुन व्यवहार अघि भर्खर देखाएको छ, एउटा बुवा 80 वर्ष वृद्ध बुवाको टाउको फुटाएको छ, त्यो गतिविधिले पनि प्रमाणित गर्छ नेपालको प्रहरी सम्मान लायक छैन। त्यसैले यदि प्रहरीले यस्ता खालको गतिविधि देखाइरहन्छ भने यसको ठुलो मूल्य चितवन प्रहरीले मात्र नभई नेपाल प्रहरी, त्यो मात्र पनि नभई गृहमन्त्रीले चुकाउनु पर्छ।